ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्तिः शान्तिः शान्तिः। समस्त भक्तजनहरूमा सादर नमन। मित्रहरू, आज हामी नववर्ष 2082 सालको शुभकामना कुण्डलीका द्वादश भावको प्रत्येक भावको अलग अलग रूपमा शुभकामना व्यक्त गर्न जमर्को गरिरहेका छौँ। त्योभन्दा पूर्व नववर्ष 2082 सालमा नवग्रह मण्डलमा राजा सूर्यदेव छन् भने मन्त्री चन्द्रदेव रहेका छन्। यो वर्ष सिद्धार्थ नामको संवत्सर रहनेछ। अब हामी सुरु गरौँ कुण्डलीका द्वादश भावहरूबाट नववर्ष 2082 सालको शुभकामना। प्रथम भावका प्रभावले तनै राम्रो र स्वस्थ बनोस्। दोस्रो भावले पनि सधैँ धनवृद्धि गर्दै रहोस्। तेस्रैले बल पनि दिनदिन बढाउँदै लगोस्। भौतिक सुख सबै मिली पुगोस्। चौथोका वर्चस्वले विद्या बुद्धि सधैँ बढिरहोस्। पाँचौँको सर्वस्वले रोग ऋण शत्रु सबै दमन हुन्। छैटौँले कृपा गरोस्। सातौँको करुणा बनिरहोस्। जाया असल नै परोस्। दीर्घायु बनिरहुन् जन सबै। आठौँको कृपा पनि भाग्यको उदय होस्। अब यहाँ नवौँले हेरोस् भनी। दशौँको करुणा हुन गयो असल भो। कर्म र पिता पनि आम्दानी बनिरहोस् सधैँ घरमा। ग्यारौँले हेरिरहोस्। खर्चैता धर्ममा गरे पनि यहाँ अन्यत्र हुँदैन होस्। खर्चैता धर्ममा गरे पनि यहाँ अन्यत्र हुँदैन होस्। अब यो हामीले हरेक भावको प्रथम भावको के कारक हो त्यसका र दोस्रोको के, जस्तो प्रथम भावका प्रभावले तनै राम्रो र स्वस्थ बनोस्। प्रथम भाव तन कारकको भाव भएको हुनाले यो नयाँ वर्षमा तन स्वस्थ रहोस्। दोस्रो भावले पनि सधैँ धनवृद्धि गर्दै रहोस्। दोस्रो धनको कारक भएको हुनाले धनवृद्धि, तेस्रो बलको कारक भएका हुनाले दिनदिन बल बढ्दै जाओस्। चौथो भौतिक सुख र मातृको कारक भएका हुनाले चौथाका वर्चस्वले सधैँ भौतिक सुखहरू मिलिपुगोस्। पाँचौँ विद्या कारक भएका हुनाले विद्या बुद्धि सधैँ बढिरहोस्। अनि त्यसपछि छैटौँ रोग ऋण र शत्रुको कारक ग्रह भाव भएको हुनाले ती सबै दमन हुन्। छैटौँले कृपा गरोस्। सातौँको करुणा बनिरहोस्। जाया असल नै परोस्, अर्थात् श्रीमान श्रीमती असल परोस्। दीर्घायु बनिरहुन् जन सबै। आठौँको कृपा पनि आठौँ आयुका कारक स्थान भएको हुनाले आयु राम्रो रहोस्। नवौँ भाग्यको भाव भएको हुनाले भाग्यको उदय होस् अब यहाँ नवौँले हेरोस् भने। दशौँको करुणा हुन गयो असल भो। कर्म र पिता पनि। दशौँ कर्म भाव भएको हुनाले पिता कारक भएको हुनाले कर्म र पिता दुईटै असल हुन्, राम्रो होस्। एघारौँ चाहिँ आय भाव भएको हुनाले आम्दानी बनिरहोस् सधैँ घरमा। ग्यारौँले हेरिरहोस्, वर्षैभरि यहाँहरूको आम्दानी बनिरहोस्। खर्चैता धर्ममा गरे पनि यहाँ अन्यत्र हुँदैन होस्। बाह्रौँ भाव व्ययको भार खर्च गर्ने भाव भएका हुनाले धर्ममा खर्च गरे पनि अन्यत्र चाहिँ खर्च यहाँहरूको नहोस्। धर्म भन्नाले अब केवल पूजापाठ मात्रै हुँदैन, धर्म भन्नाले अब असल कार्यहरू सबैलाई धर्म अन्तर्गत बुझ्नु पर्दछ। त आजका लागि यति नै। जय जय श्री राधेश्याम, हर हर महादेव, ओम नमः शिवाय।